नमस्ते साथीहरू, म चाहिँ अहिले यो क्वालालम्पुरको कोताराया भन्ने ठाउँमा आएको छु। हाम्रो एकजना साथी नेपाल जाँदै हुनुहुन्छ, उहाँकै सामानहरू किन्न अनि केही यताउता गर्नको लागि हामी चाहिँ आएका छौँ र केही पैसा डिपोजिट गर्नुहुन्छ उहाँहरूले, त्यही भएर हामी अहिले यो कोतारायामा आएको छौँ। र आएपछि यहाँको दृश्यहरू के कति हुन्छ म तपाईँलाई अलिअलि देखाउने छु। ल अब चाहिँ म तपाईँलाई बाहिरको दृश्यहरू देखाउन गइराखेको छु। हामी यताबाट आइसकेको छौँ HSBC bank, अनि यहाँ छ हाम्रो IME, जुन यो मलेसियाको क्वालालम्पुरमा उपस्थित छ र प्राय मलेसिया क्वालालम्पुरमा रहेको अधिकांश साथीहरू यही ठाउँमा आएर पैसा पठाउने गर्छन्। अनि यता छेउमा दुई चारवटा नेपाली होटलहरू पनि छन्। र यो चाहिँ तपाईँलाई कोताराया कम्प्लेक्सको यो सानो भिडियो बनाएर तपाईँहरूलाई म देखाउन गइराखेको छु, कृपया हेरेर साथ दिनुहोला। मलाई लाग्छ उहाँहरू पनि नेपाली नै हुनुहुन्छ। साथीहरू कहाँ आउनुभएको तपाईँहरू?
म ब्याङ्कमा पैसा पठाउन आएको आज।
ए
आज सन्डे पऱ्यो, छुट्टी थियो, छुट्टीमा ती पैसा सैसा पठाउन अब नेपालतिर यसो फ्यामिलीलाई खर्च पानी पठाइदिनु सर। ल धन्यवाद।
हस्, धन्यवाद। त्यस्तै यो ठाउँ भनेको नेपालीहरूको धेरै नै जमघट हुने ठाउँ हो र प्राय मान्छेहरू घर जाँदाखेरि पनि यो ठाउँबाट धेरै सामानहरू किनेर लान्छन् र म तपाईँलाई यसकै केही सानो भिडियोको क्लिपहरू देखाउन गइराखेको छु। यो चाहिँ तपाईँलाई कोताराया कम्प्लेक्सको अगाडिको धाराको झरना, मानिसहरूको चहल पहल आगमन भइसकेको छ। सबजना यो झरनाको अगाडिको फोटोको भ्यू लिन एकदम आतुर छन् नेपाली साथीहरू। साथै घन्टा घरमा तपाईँलाई अहिलेको समय 7:30 बजेको देखाएको छ, हेर्नुहोला। यता होटल पेसिफिक।
म चाहिँ यहाँ कोटराया भन्ने ठाउँमा पहिलो पटक आएको, फर्स्ट टाइम घुम्नलाई साथीभाइहरूसँग रमाइलो हल्का फल्का गर्नु पर्यो भनेर।
ए हुन्छ हजुर। अब यता चाहिँ एउटा नेपाली होटलमा साथीहरू भइराखेका छन्, म पनि उतैतिर जाउँ भनेको। रेस्टुरेन्ट मण्डला। यो चाहिँ धेरै नै बिहानै भएर प्राय होटलहरू केही नखुलेको भएकोले एकछिन हामी बाहिरतिर यस्तै घुमघाम गरिराखेको छौँ।
सामान तामान किन्ने ठाउँ भनेको यही हो क्या?
त्यो हामी एउटा अब चिया नास्ताको लागि होटेलमा छिर्दैछौँ।
दुई प्लेट जति सलाद दिनुहोस् सर पहिला।
ल हामीले त्यहाँ अब पुरा यताउता काम गरेर निस्किसक्यौँ।
छुइनँ भन्छ भन्न त।
अब चाहिँ हामी बाटोमा जाँदैछौँ।
खराब मान्छे छ नि।
साथीहरू खोइ के कुरामा चित्त बुझेन छ उनीहरूको, अनि त्यही कुराको लिएर अगाडि यसो हल्लाहरू गरिराखेका छन्। खै के भयो त्यो थाहा भएन। तपाईँहरू हेर्दै जानुहोला है यो मलेसियाको बाटो। अहिले हामी कोतरायाबाट निस्किसकेका छौँ र आफ्नो रुमतिर होस्टेलतिर गइराखेका छौँ।
यही टाइमको ठ्याक्कै। बिस्तारो बिस्तारो लानु।
म त खाए पनि एउटै नखाए पनि एउटै हो दाजु।
यो चाहिँ मलेसियाको बाटो, राजधानीको बाटो। तपाईँ हेर्नुहोस्, धेरै राम्रो छ।
खाइ
एकदम घुमिरहँ घुमिरहँ जस्तो लाग्छ यो बाटो चाहिँ।
मलाई उ भइकन होइन कि।
त्यही भएर म यो घुम्दाखेरि आज चाहिँ भिडियो बनाएको हो। तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।
यो म अघि जस्तो
व्यवहार चाहिँ होइन क्या, व्यवहार भने गाडीमा डर लाग्छ क्या मलाई, लास्टै डर लाग्छ।
नै त्यो त लाग्छ। अब त्यो खाएको मान्छेले यस्तो गर्दा
अलिकति केही
खोइ साथीहरूले अलिकति के त्यो बियर रक्सी खाएका छन् अरे, त्यही भएर किन खाएको यताउता, त्यही भएर उनीहरू क्याटाङ बुद्रुङ गरिरहेका छन्।
म पनि त्यही हो, खाए पनि त्यही हो, नखाए पनि त्यही हो। तर यस्तो गाडी घोडा लिएर हिँड्दा चाहिँ मलाई डर लाग्छ क्या खाए पनि।
खाएको बेला सकभर यस्तो चिज त गर्नुहुन्न है, जति भने पनि यो हुन्छ है। यो एउटा कुरा गर्नु र यहाँ गर्नुमा अलिक फरक पर्छ। खाएको बेला र नखाएको बेला फरक त धेरै पर्छ।
गाडीमा गाडी घोडा म साइकल लिएर हिँड्दा पनि डर लाग्छ क्या।
राम्रो बाटो छ। आहा। त्यो अगाडिको गाडी बिग्रिए जस्तो लाग्यो।
हाम्रो खाने बाटो।
तपाईँहरूलाई कस्तो लाग्दैछ आफ्नो त्यो प्रतिक्रिया दिनुहोला।
हाम्रो
अनि सकभर राम्रै भिडियो बनाउने प्रयास गरेका छौँ। अहिले चाहिँ बिहानको 10 बजिसकेको रहेछ बिहानको। अनि हामी चाहिँ हाम्रो होस्टेलतिर जाँदैछौँ। भिडियो धेरै हल्लिएकोमा क्षमा प्रार्थी छौँ।
ठ्याक्क हामी चारजनाको फेरि ठिक्क मिल्ने रहेछ दाइ। हामी चारजना।
होइन, यो मान्छे त्यस्तै छ, खाएपछि अलिकति गर्छ, मलाई पहिला खाएको।
खोइ हाम्रो एकजना साथी चाहिँ अलि रक्सी खाएर यतै उतै गएर के हङ्गामा गर्यो अरे।
बुझ्ने मान्छेले यस्तो हो क्या।
त्यस्तै त हो विदेशको जिन्दगी।
तपाईँलाई म निन्द्रा लागिरहेको छ, म जाने बजी आएको भने चाहिँ ए जाउँ न जाउँ त्यो भन्यो, त्यतिखेर बुझिहालिन्थ्यो क्या। अब एकपल्ट भनेपछि मान्छेले निन्द्रा लागेको छ अब भनेपछि अब बुझ्नु पऱ्यो नि त। कोही मान्छेको कुरा काट्न सजिलो त्यो निन्द्रा लागेको छ भनेपछि उसले नि जबरजस्ती गरेपछि त अब
लकडाउनको प्रभावमा पनि यहाँ राजधानीमा राम्रै चलचल भइराखेको छ, गाडीहरू चलेकै छ नर्मली।
त्यो कहिले आएको छैन त्यो मान्छे। अलिअलि आम पाउ पाएको रहेछ,
त्यही हो।
हाम्रो एकजना साथी चाहिँ यो चाइनिज न्यु इयरको केही गिफ्ट अब चाइनिजहरूले दिन्छन् नि त अम्पाउ, हो त्यो अम्पाउ लिएर आएछ यता हामीसँगै, अनि टक्क रक्सी खाएर उतै बसेछ।
कहिले आएको छैन। एकखेप घुमेर आएपछि पैसा लिनु दिएको भए के हुन्छ?
त्यसैको लागि साथीहरू रिसाएको छन् कि बाहिर आएर यसो रक्सी खानु हुँदैन, किन खायो त्यसले।
मैले 100 दिएँ, पैसा लिनु दिएको भए के हुन्थ्यो? पैसा लिन पनि डराउने अनि खाम भन्ने नि हिँड्ने मान्छेलाई
म त्यहाँ त्यही भइकन मैले यो खै बिल दिनुहोस्, कुरा हामी मिलाउँछौँ, बिलभरि दिनुपर्छ भनिकन त्यो बिल मागिने हो।
होइन। मैले 100 दिएपछि उसले पैसा दिएर हिँड्नु नि, किन योले भयो यो भनिरहने यार। बच्चा जस्तो काम गर्नु हुँदैन क्या। उसले नै आऊ भनेर त अरू आएको हो।
त्यही हो, नत्र कोही आउने थिएन।
त्यति भनिसकेपछि उसले अलिकति तिर्दा के हुन्थ्यो? त्यो पनि उसलाई धेरै सबै तिर्न लाग्ने होइन, मैले 100 तिरेको थिएँ। मान्छे अगाडि हो यस्तो पेस गर्नु पर्ने साह्रै क्या। अथवा पैसा लिएको छ भने रुममा आएर लिँदा हुन्थ्यो। हामी पहिला यसै गर्थ्यौँ, भक्तिवटा दिन्थ्यौँ कि।
यो तपाईँलाई मलेसियाको हाइवे, अब सुरुङभित्र त छिर्ने होला नि, अरू कुनै उपाय छ र हामीसँग?
अब सुरुङभित्र छिर्ने हो, अरू उपाय त छैन। अब
अब तपाईँले यो नेपालको
कति मिनटको छ सुरुङ? 40 सेकेन्डको?
त्यति नै होला, नेपालको सुरुङ मार्ग बन्दैछ नि, हो त्यस्तै सुरुङभित्र यहाँ छ।
500 यहाँदेखि 500 मिटर हो।
40 सेकेन्डको छ।
यो पहाड काटेर रोड बनाएको छ, यो भित्रबाट हामी निस्किनेछौँ।
खाना चाहिँ सबै मिठो तरिकाले खायो, मिठै रहेछ
3 रिङ्गेट टोल ट्याक्स लिन्छ यताबाट निस्केको।
अचार रोटी
3 रिङ्गेट मतलब नेपालको त्यस्तै 2 3 6 8 3 24
त्यो त्यो छ नि त्यो दाना दाना मटरको कस्तो मिठो यार।
85-86 रुपैयाँ एकचोटिको टोल ट्याक्स।
उसलाई चाहिँ थाहा छैन त्यो ठाउँ केही।
अनि साथीहरू
एकखेर हामी पनि देख्यौँ न सर, सबै यसो घुमिकन आएको यसो साथीहरू
हाम्रो साथी तपाईँ अगाडि हेर्नु, तपाईँलाई
देखिएन यार। कहाँ तपाईँ देखिनु भयो यहाँ, म देखेन।
म यो टनेल निस्केपछि मात्रै तपाईँलाई देखाउँछु। हामी टनेलभित्र पसिसकेका छौँ। धेरै लामो टनेल त छैन तर पनि ठिकै छ।
कति लाग्नुहुन्छ?
त्यो पहाड काटेर जुन बनाएको रोड छ त्यो भित्रबाट हामी निस्किँदैछौँ अहिले। हामी अहिले पहाडभित्र छौँ,
500 मिटर हो क्या टनेल, 8 किलोमिटर।
सुरुङ मार्ग।
हामी पहिला यो बाटो नै हिँड्थ्यो नि त तपाईँको उता जाँदा, हाम्रोतिर जाँदा।
हामी सुरुङबाट निस्किसक्यौँ र अब यसो साथीहरूको सिन पनि म तपाईँलाई देखाउने छु, कृपया हेर्दै जानुहोला। त्यस्तै हाम्रो गाडी चलाउनेमा हाम्रो नेपाली साथी हुनुहुन्छ, गाडी चलाइराख्नु भएको छ।
कुटो खाने हो कि मान्छेले नम्बर पाएर कुटेर
लास्टमा घर हुन्न।
गुरुजी अनि सन्चै हुनुहुन्छ?
हजुर म एकदम आरामै छु सर।
गाडी चलाउनु भएको राम्ररी चलाउनु है।
हजुर के गर्नु अब, यो आफ्नो अब काँधमा आएको जिम्मेवारी पुरा गर्नु पऱ्यो सर, त्यस्तो छैन, ठिकै छु म।
ए हस्। अनि यता हाम्रो साथीहरू छन्, सबजना हामी सँगै मिलेर आएका छौँ अहिले उताबाट।
एकदम बिन्दास रमाइलो गरेर आयो फर्केर।
गुरुजीले जस गुरुजी हाम्रो नेपालकै साथी हुनुहुन्छ, त्यही भएर हामीलाई खासै यताउता टेन्सन हुँदैन।
कुनै बेला यसो केएलतिर कहीँ घुम्नु पर्यो भने
विदेशमा आइकन पनि नेपालीलाई यसो सेवा चाहिँ गर्न पाइएछ, त्यही खुसी छ, त्यही गर्व लाग्छ।
टक्क उहाँले घुमाउनुहुन्छ मजाले।
तल
तलबाट जानुपर्ने थियो त हामी,
माथिबाट हुन्न र
माथिबाट त खोइ अब अर्को बाटो। अरू चाहिँ तपाईँलाई म देखाउँदैछु अगाडिको
फेरि टोल पऱ्यो क्या हो?
उता माथितिर हो, दाहिनेपट्टि है।
बाटो। यहाँ त बाटै बाटो, यता टन्नै ठुलो ठुलो बाटो।
तपाईँले त रोड हेर्ने आउनुभएको रहेछ।
टोल होइन, तपाईँलाई ट्राफिक लाइट पर्यो यहाँ। हामी अब ट्राफिक लाइटको तल आइसकेका छौँ। 44 second, 42 second, 40 second,
एकैछिनमा आइयो नि।
38 सेकेन्ड, 35,
कति बेर लाग्दो रहेछ? 10-5 मिनट।
10 मिनट, 10-15 मिनट लाग्छ।
34, 32, 37।
ए हाम्रो ड्युटी जस्तै हो।
सकेपछि हामी जान्छौँ।
अहिले जाँदा झन् ठिकै जस्तो लाग्छ।
हाम्रो गन्तव्य चाहिँ यतातिर हुनेछ।
पहिला त गाडी बस्नु।
हाम्रो गुरुजी चाहिँ अहिले उहाँसँग कुरा गर्न मिल्छ, किनभने यो ट्राफिक लाइटको कारणले
हाई, अहिले किन ट्राफिक लाइट छ, अब थोरै समय थोरै छ। अब के गर्नु, गुरुजीको अब आँखा छेउटा आँखा हुनुपर्छ। अब कता कता हेर्नु, अगाडि पछाडि दायाँ बायाँ हेर्नुपर्छ। अब पछाडि यसो बोल्दै गरौँ ल।
एकछिन हाम्रै लागि खोलेको। ल, हामी यहाँ अगाडि गइराखेका छौँ। लगभग लगभग होस्टेल नजिकै पुग्न लागिसकेको छौँ। अबको 2 मिनटमा हामी होस्टेलमा पुग्छौँ होला, हाम्रो रुममा। र म आजको यो मलेसिया कुआलालम्पुर भ्लग्स यहीँ इन्ड गर्न चाहन्छु। धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक र कमेन्ट गरिदिनु होला र किप कनेक्टेड अलवेज।
टाढा छैन।
हामीलाई एकअर्काको खाँचो पर्ने नै छ, त्यही भएर हेल्प इच अदर गर्नुपर्छ। र आजको भ्लग्स म यहीँ इन्ड गर्दै तपाईँलाई बाई बाई भन्दैछु। धन्यवाद।